न्यायाधीश भन्ने बित्तिकै तपाईको दिमागमा कस्तो चित्र आउँछ? सायद दौरा सुरुवाल, ढाका टोपी लगाएको बाहुन क्षेत्री अनुहार। जिल्लादेखि सर्वोच्च अदालतसम्म न्यायाधीश हेर्ने हो भने धेरै अनुहार यस्तै छ। पछिल्ला दिनमा भने न्यायपालिका पनि समावेशी हुँदै गएको छ। नयाँ संविधानले समानुपातिक समावेशी प्रणालीको व्यवस्था गरेपछि न्यायपालिकामा पनि बिस्तारै विभिन्न जात जाति, भाषाभाषी र क्षेत्रको प्रतिनिधित्व हुन थालेको छ। भदौ 17 गते न्याय परिषदले गरेको न्यायाधीश सिफारिसले त न्यायपालिकाको समावेशितामा अर्को इट्टा थपेको छ। आर्थिक सामाजिक रूपमा पछाडि रहेको आदिवासी सन्थाल समुदायबाट पहिलो पटक न्यायाधीश बनेका छन् विश्वदीप बेस्रा। झापाको सन्थाल परिवारमा जन्मिएका विश्वदीपको न्यायाधीशसम्मको यात्रा सरल रेखामा छैन, धेरै घुम्तीहरू पार गर्दै आएको छ। विश्वदीपले भदौ 19 गते बिहिबार सिंहदरबारभित्रको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा अन्तिम दिनको हाजिरी गरे। अब उनी रौतहट जिल्ला न्यायाधीशका रूपमा न्याय सम्पादनको काम गर्नेछन्। सन्थाल समुदायको बाक्लो बसोबास झापा र मोरङ जिल्लामा छ। थोरै संख्यामा सुनसरी जिल्लामा पनि छन्। यो समुदायको धेरै मानिसहरू भूमिहीन छन्, पढ्नुपर्छ भन्ने चेतना छैन। त्यसैले विद्यालय बीचमै छाड्ने दर एकदमै धेरै छ। ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेहरू बढी छन्। विश्वदीप 2041 सालमा झापाको झापा गाउँपालिका 4 टाङ्गनडुब्बामा बुबा सुन्दर र आमा मासोरको तेस्रो सन्तानका रूपमा जन्मिए। तर समुदायका अरू बालबालिकाभन्दा उनको दिनचर्या केही फरक रह्यो। बाबु सुन्दर आफै प्राथमिक विद्यालयका शिक्षक थिए। छोराछोरीलाई पढाउनुपर्छ भन्ने बुझेका थिए। विश्वदीपले स्कुल जाने अवसर पाए। झापाकै दिल्लीराज माविबाट 2056 सालमा एसएलसी परीक्षा दिए अनि फर्स्ट डिभिजन ल्याएर पास भए। विश्वदीपलाई के पढेर के भइन्छ भन्ने थाहा थिएन। बाबुको चाहना छोराले साइन्स पढोस् र इन्जिनियर बनोस् भन्ने थियो। झन् एसएलसीमा फर्स्ट डिभिजन आएकाले साइन्स नै पढ्नुपर्छ भन्ने जोड थियो। विश्वदीप झापाकै मेची क्याम्पसमा आइएससीमा भर्ना पनि भए, तर एक वर्ष पढेर छाडिदिए। 3 वर्षसम्म गाउँमै खेती किसानी गरेर बसे। उनका बाबु भने विश्वदीपलाई पढाउन चाहन्थे। 2059 सालमा आफैले काठमाडौँ लिएर आए र त्रिचन्द्र क्याम्पसमा फेरि आइएससीमै भर्ना गरिदिए। अब विश्वदीपका अगाडि पढ्नुको विकल्प भएन। 2 वर्षमा आइएससी पास गरे। जीविका चलाउन काठमाडौँकै चाबेलमा एक बोर्डिङ स्कुलमा पढाउन थाले। उनलाई ब्याचलरमा साइन्स पढ्न मन थिएन, आर्ट्स पढ्न चाहन्थे, तर भर्ना गरिहाल्न डराए। बाले के भन्ने हुन् भन्ने डर थियो, त्यसैले स्कुल पढाइरहे। 2065 सालमा उनले भक्तपुरको काठमाडौँ स्कुल अफ लको एउटा विज्ञापन देखे। त्यो कानुनको स्नातक तह एलएलबीको भर्ना खुलेको सूचना थियो। उनले क्याम्पसमा गएर बुझे, पिछडिएका समुदायका लागि छात्रवृत्ति पनि दिएको रहेछ। विश्वदीपले छात्रवृत्ति पाए र कानुन पढ्न थाले। 2070 सालमा कानुनमा स्नातक गरे। केही महिना पुतली सडकको दियालो ल फर्मबाट कानुन व्यवसाय पनि गरे अनि नेपाल ल क्याम्पसमा कानुनको स्नातकोत्तर तह एलएलएम पढ्न भर्ना भए। एलएलएमको पढाइ अन्तिमतिर पुग्दा उनलाई एकपटक लोकसेवा आयोगको जाँच पनि दिएर हेरौँ न भन्ने लाग्यो। 2072 सालमा पहिलो पटककै परीक्षामा कानुन अधिकृतमा नाम निस्कियो। यो उनकै जीवनको लागि टर्निङ पोइन्ट बन्यो। दुई दुई पटक पढाइ छाडेर बसेका विश्वदीपलाई अब भने न्याय सेवामा केही गर्नुपर्छ भन्ने लाग्न थाल्यो। न्यायाधीश बन्ने सपना देख्न थाले। उनले सुरुमा कानुन अधिकृतका रूपमा 5 वर्ष प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा काम गरे। सङ्घीयता कार्यान्वयनपछि कर्मचारीहरू प्रदेश र स्थानीय तहहरूमा समायोजन भए। कानुनको उपसचिवमा धेरै पदहरू रिक्त भए। कानुन अधिकृत भएको 5 वर्षमै 2077 सालमा विश्वदीप उपसचिवमा बढुवा भए। उपसचिव भएपछि उनको सरुवा सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा भयो। 3 वर्ष त्यहाँ काम गरे। त्यसपछि कोशीको आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा 10 महिना काम गरे। गत फागुनदेखि भने उनी सिंहदरबारको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा कार्यरत थिए। नेपालमा न्याय सेवामा काम गर्ने धेरै अधिकृतको चाहना न्यायाधीश बन्ने हुन्छ। नेपालमा जिल्ला न्यायाधीशको खुला प्रतिस्पर्धाबाट पनि छनौट हुन्छ र कानुन सेवाका उपसचिव मध्येबाट पनि नियुक्ति गरिन्छ। विश्वदीपले पनि जिल्ला न्यायाधीशको परीक्षा दिने तयारी गर्दै थिए। सँगसँगै कानुन सेवाको सहसचिवको परीक्षा पनि तयारी गर्दै थिए, तर परीक्षा दिनै परेन। उनी जिल्ला न्यायाधीशमा नियुक्ति सिफारिस भए। न्याय परिषदले रिक्त रहेका 6 जना जिल्ला न्यायाधीश पदमा कानुन सेवाका उपसचिवबाट न्यायाधीश सिफारिस गर्यो र छैटौँ नम्बरमा विश्वदीप पनि परे। उनी सन्थाल समुदायकै पहिलो न्यायाधीश बन्ने पक्का भयो। जिल्ला न्यायाधीशमा विश्वदीपको सिफारिस गर्ने न्याय परिषदको निर्णयको धेरैले सराहना गरेका छन्। न्याय परिषदले यसपटक समावेशितालाई वास्तविक रूपमै अवलम्बन गर्यो भनेर टिप्पणीहरू भएका छन्। विश्वदीपलाई पनि त्यस्तै लागेको छ। व्यवस्था परिवर्तनकै कारण उत्पीडित समुदाय मूल प्रवाहमा आउने बाटो खुलेको उनको बुझाइ छ।
हुन त कानुन अधिकृतमा नाम निस्केपछि नै गाउँमा आफूलाई मात्र होइन, सिङ्गो सन्थाल समुदायलाई हेर्ने दृष्टिकोण बदलिएको उनको अनुभव छ। सन्थाल समुदायमा पनि पढेलेखेकाहरू छन्, सरकारी जागिर खान सक्छन् भन्ने सोचाइ अरू समुदायका मानिसहरूले राख्न थालेका छन्। अब सँगसँगै सन्थाल र अरू आदिवासी समुदायमा पनि सरकारी सेवामा आकर्षण बढ्न सक्ने उनलाई लागेको छ। किनकि पढ्नुपर्छ र पढेमा हामी पनि माथिल्लो पदसम्म पुग्न सक्छौँ। राज्यले सीमान्तकृत समुदायलाई सरकारी सेवामा जान उत्प्रेरित गरेको छ भन्ने प्रेरणा लिन सक्छन्। सन्थाल समुदायले आफ्नो गाउँठाउँमा जातीय विभेद र छुवाछुत भोगेको छ। विश्वदीपसँग पनि यस्ता तिता अनुभवहरू छन्। झापा र मोरङमा सन्थाल समुदायले जङ्गल फडानी गरेर जमिन बसोबास योग्य बनाए, तर आफूले आबादी गरेको भूमि आफैले जोगाउन सकेनन्। सन्थालको भूमि टाठाबाठाहरूले आफ्नो नाममा लेखाए। यस्ता अन्याय आफूले आन्तरिक रूपमा नै महसुस गरेकाले आफूले न्याय निरूपण गर्दा सीमान्तकृत समुदायको भावना बुझ्न सक्ने विश्वदीप बताउँछन्। उनले हाम्रो न्याय प्रणालीमा सुधार हुनुपर्ने धेरै पक्ष देखेका छन्। मुख्य चाहिँ उनी न्याय प्रणालीमा प्रविधि प्रयोग बढाउनु पर्ने देख्छन्। मुद्दाको अनुसन्धान र अभियोजनका क्रममा प्रहरी र सरकारी वकिलले वैज्ञानिक प्रविधि प्रयोग गर्नुपर्छ भन्ने उनलाई लागेको छ। अदालतमा पनि प्रविधि मैत्री न्याय सम्पादन गर्ने प्रणाली विकास भयो भने छिटो छरितो न्याय सम्पादन गर्न सकिने न्यायाधीश विश्वदीपको बुझाइ छ।